हाम्रो सरकार अहिले भएका मानिसहरू जति यो त अत्यन्त अधम, आफूले पनि नबुझ्ने, आफू पनि नजान्ने र अर्काका कुरा पनि नसुन्ने। एउटा भनाइ छ, एउटा चाहिँ उत्तम मान्छेले आफ्नै विवेकले बुझ्छ, मध्यम मान्छेले अर्कोले भनेको मान्छ, अधमले आफूले पनि बुझ्दैन, जान्दैन र अर्काले भनेको पनि मान्दैन। म चाहिँ हाम्रा शासकहरू चाहिँ एउटा अधमको कोटीमा म राख्न चाहिँ चाहन्छु, किनकि यस्तो बेलामा देश यस्तो सङ्कट छ, तर शासन सत्तामा बस्ने मान्छेहरू चाहिँ आफ्नै किचल र झैझगडा सत्ताको भागबन्डामा चाहिँ महिनौसम्म जुन बर्बाद जुन गरिराखेका छन्, देश र जनताको जीवनमाथि र लामो समयसम्म देशको अर्थतन्त्रमाथि जुन खेलवाड भइरहेको छ, यो अत्यन्त गम्भीर प्रकृतिको विषय छ। र जुन नीति कार्यक्रम बजेट जुन आयो त्यसबाट खालि अमूर्त खालका कुराहरू आए, न व्यवसायीलाई ठोस ढङ्गले राहत मिल्ने एउटा स्टिमुलस आर्थिक प्याकेजका कार्यक्रमहरू आयो, न जुन श्रमिकहरू यसमा लाग्ने मानिसहरू छन् उनीहरूलाई नै कुनै प्रकारको त्यस्तो चाहिँ आयो।